With Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको यो अर्को नवीन अङ्कमा स्वागत गर्दछु। आज हामी स्वामी क्राइसिससँग, बालकृष्णजीसँग बसेर फेरि अर्को एउटा नवीन संवाद गर्दैछौँ। आज पनि आशा छ यो संवाद अझै अर्थपूर्ण हुनेछ। स्वामीजी, फेरि स्वागत छ हजुरलाई।
धन्यवाद, धन्यवाद, धन्यवाद।
अब अघिल्लो अङ्कमा हामीले हजुरको यात्रादेखि लिएर विभिन्न विषयमा कुरा गऱ्यौँ। हजुर मनोविद पनि हुनुहुन्छ। मनोविद भएको कारणले, मनलाई बुझ्ने भएको कारणले आज हामी बाँचिरहेको समयमा धेरैजनाको मनमा विकार आउने गरेको र मन सफा गर्ने भन्ने कुरा भन्दा पनि बाहिरी वातावरणले गर्दाखेरि, विभिन्न कारणले गर्दाखेरि मनमा चाहिँ धेरै समस्याहरू हुने गरेको कारणले अहिले मनोविदहरू चाहिने समय भएको छ। तसर्थ मनको बारेमा यो हजुर मनो परामर्शदाता पनि भएको कारणले आज हामी यस विषयमा संवाद गरौँ। अब हजुरले अहिलेसम्म धेरैलाई काउन्सिलिङ गर्नुभएको छ, परामर्श दिनुभएको छ। हजुरको दृष्टिमा अहिले हामी बाँचिरहेको समयमा कस्तो खालको समस्या विद्यमान देख्नुहुन्छ यो हाम्रो सोसाइटीमा?
समस्या हेर्नुहोस्, अब एकदमै गहिराइमा बुझ्यौँ भने समस्या कहिले पनि नयाँ कहिले आएन। समस्या हिजोको दिनमा जे थियो आज पनि त्यही नै छ, भविष्यमा पनि त्यही नै हुनेछ। तर समस्या चुनौतीहरूले मात्र आफ्नो रङ्ग फेर्ने हो। समस्या त्यसो भए के अर्थमा बुझ्नु पर्यो भन्दाखेरि बाहिर छैन, होइन। समस्या भनेको हाम्रै पर्सेप्सनमा हो, ह्युमन पर्सेप्सनमा। त्यसैले अब धेरै धारणाहरू छन्, जस्तै अहिलेको आधुनिक जीवनशैली, भोजन, सोसल मिडिया, एन्टरटेनमेन्ट इन्डस्ट्रीमा जस्ता कन्टेन्टहरू छन्, पोलिटिकल सोसल टर्बुलेन्सका कुराहरू, यी कारणले गर्दाखेरि अहिले इमोसनल र मेन्टल च्यालेन्जेसहरू ज्यादा आएको छ भनेर जुन धारणा छ, मलाई जहाँसम्म लाग्छ गहिराइमा हेऱ्यो भने समस्या त्यहाँ चाहिँ छैन। हिजो यो प्रविधि, यो सोसल मिडिया नछँदाखेरि पनि समस्या थियो, आज पनि छ र भविष्यमा यो प्रविधिहरू, अहिलेको आधुनिक जीवनशैलीहरू अझै आधुनिक भएर आयो भने वा भविष्यमा केही कारणवश नष्ट भयो भने पनि त्यो समस्या रहि नै रहन्छ।
है।
किन भन्दाखेरि समस्या हाम्रो पर्सेप्सनमा हो। अनि मनोविज्ञानले चाहिँ हाम्रो पर्सेप्सन, हाम्रो अन्डरस्ट्यान्डिङ, सेल्फ एक्चुअलाइजेसनतिर नै हामीलाई मार्गदर्शन गराइराखेको छ। अहिलेको मनोविज्ञान 100 वर्ष अगाडिको मनोविज्ञान वा 50 वर्ष अगाडिको मनोविज्ञानभन्दा धेरै फरक छ,
ए हो,
होइन? म तपाईँलाई मनोविज्ञानको छोटो हिस्ट्री, ओरिजिनको बारेमा पनि भन्ने छु।
प्लिज।
अहिले जुन चलिरहेको मनोविज्ञान हो त्यसलाई हामी ह्युमनिस्टिक साइकोलोजी भन्छौँ, मोर ह्युमन।
हजुर।
अनि अझै एउटा स्कुल छ पोजिटिभ साइकोलोजी, जसले चाहिँ जीवनलाई अप्टिमम अप्टिमम लेभलमा कसरी बाँच्न सकिन्छ, अर्थात् जीवनको जति पनि सम्भावनाहरू छन्, उच्च सम्भावनाहरू, त्यो सम्भावनाको खोज, आइडेन्टिफिकेसन कसरी गर्ने त्यतातिर गइराखेको छ, हैन? सो अहिलेको साइकोलोजी फ्रोइडको साइकोलोजीभन्दा फरक छ, सिगमन्ड फ्रोइडको साइकोलोजीभन्दा फरक छ।
ए हजुर।
अहिले क्रान्ति आएको छ मनोविज्ञानमा, ह्युमनिस्टिक साइकोलोजी र पोजिटिभ साइकोलोजी। यसको बारेमा बुझ्नुभन्दा अगाडि हामी अतीतमा एकचोटि जाउँ अनि यसमा आध्यात्म कसरी जोडिएर आएको छ र मनोविज्ञान कसरी विकास हुँदै आएको छ र अहिलेको ह्युमनिस्टिक अप्रोच, होलिस्टिक अप्रोच कसरी यो थेराप्युटिक सिस्टममा आयो अनि बल्ल बुझ्न सकिन्छ। अनि यसको एसोसिएसन, यसको कम्पेरिजन इस्टर्न मनोविज्ञान, हाम्रो पूर्वीय सभ्यता, आयुर्वेद, सनातन बौद्ध धर्ममा पनि मनोविज्ञानको गहन अध्ययन र अभ्यास गरिएको छ। सँगसँगै यसको बारेमा पनि म केही कुरा सेयर गर्न चाहन्छु। एकदमै इन्ट्रेस्टिङ स्टोरी छ है। सुरुवात म पाश्चात्य जगतबाट नै गर्न चाहन्छु। शब्दलाई पहिले हेरौँ है कल्याण मित्र। साइकोलोजी हिस्टोरिकल कुरा गर्नुभन्दा अगाडि एउटा मिथोलोजिकल कुराबाट सुरु गर्न चाहेँ, किन भन्दाखेरि यो ओरिजिन हाम्रो मिथोलोजिकल छ अनि त्यसपछि हिस्टोरिकल कुराहरू आउँछ। साइकोलोजी दुईवटा शब्दबाट बनेको हो, साइकी प्लस लोजी। लोजिया, हामीलाई लोजियाको अर्थ त थाहा नै छ, स्टडी हो। साइकी चाहिँ एउटा पात्र, ग्रिक पात्रको नाम थियो,
ए हजुर।
होइन? एकदमै सुन्दर स्त्री, अत्यन्त सुन्दर स्त्री, ह्युमन मोर्टल, पृथ्वीमा जन्मिनु भएको, मनुष्य योनिमा जन्म लिएको एउटा सुन्दर स्त्री, उहाँको नाम साइकी थियो। उहाँ यति आकर्षक, यति राम्री हुनुहुन्थ्यो, सौन्दर्यको देवी एफ्रोडाइटी जेलस हुनुभयो। एउटा मोर्टल, एउटा मनुष्य यति सुन्दर कसरी हुन सक्छ? उहाँमा ईर्षा जाग्यो र उहाँको पुत्र इरोस, हामी सबैले इरोसलाई बुझेका छौँ, देखेका छौँ, भ्यालेन्टाइन्स कार्डमा एउटा तीर बोकेको हो, होइन?
त्यो तिर बोकेको मान्छे
Eros, love, god of love,
गरौँ ल।
he is the god, son of Aphrodite. अनि आफ्नो छोरालाई जाऊ र बाण हान साइकीलाई। अनि बाणमा कस्तो ताकत थियो भन्दाखेरि त्यो बाण लागिसकेपछि, बाण लाग्ने बित्तिकै त्यो बाण लागेको व्यक्तिले जसलाई देख्छ उसमा ऊ त्यसमा प्रेममा पर्ने शक्ति थियो। अनि एफ्रोडाइटीले चाहनुहुन्थ्यो कि साइकी एउटा कुरूप राक्षससँग प्रेममा परोस् त्यो ईर्षाले।
ए
सो जानुभयो इरोस, तर साइकीको यो सौन्दर्य देखेर इरोस लट्ठ पर्नुभयो अनि झुकेर त्यति आफैलाई घोचिएछ अनि इरोसको प्रेममा पर्नुभयो। लामो कथा छोटो, दुवैजना भागेर गए। तर एउटा के थियो भन्दाखेरि इरोसले एउटा कन्डिसन राखेको थियो कि मेरो अनुहार कहिले पनि नहेर्नु, किन भन्दाखेरि साइकी मनुष्य हुनुहुन्थ्यो, इरोस देवता हुनुहुन्थ्यो र म देवता हुँ भनेर कहिले पनि थाहा नहोस्, मेरो होइन अनुहार देख्यो भने, प्रज्वलित अनुहार देख्यो भने त यो मनुष्य होइन, यो त देवता हो भनेर त बोध हुन्छ।
अनि राति अन्धकारमा मात्र दुईजना भेट्ने, प्रेम गर्ने र प्रकाशमा कहिले नभेट्ने, त्यस्तो एउटा कन्डिसन राखिएको थियो। तर क्युरियोसिटी भयो साइकीलाई र साइकीले इरोसको अनुहार देखिसकेपछि थाहा पाउनुभयो उहाँले, अनि रिसाउनु भयो, मन दुख्यो होइन, विश्वासघात भयो। त्यो बोध भइसकेपछि इरोस भागेर जानुभयो। अनि साइकीले इरोसको खोज सुरु गर्नुहुन्छ। त्यो खोजमा फिजिकल च्यालेन्जेसहरू, इमोसनल च्यालेन्जेसहरू र मेन्टल च्यालेन्जेसहरू, टेस्ट्सहरू, विभिन्न परीक्षाहरू पार गरेर बल्ल इरोससँग भेट हुन्छ अनि मिलन हुन्छ। यो सिम्बोलिकली के देखाइरहेछ भन्दाखेरि यो स्टोरीले त्यो लभ, इरोस भनेको लभ, लाइफ। सो त्यो लाइफलाई बुझ्नको लागि फिजिकल, इमोसनल र मेन्टल च्यालेन्जेसहरूलाई बुझ्नुपर्छ। We need to go beyond that. अनि बल्ल त्यो लभ, त्यो इरोस, त्यो लाइफलाई पर्सिभ गर्न सकिन्छ होइन। सो त्यही नै अहिलेको साइन्सले गरिरहेको छ। फिजिकल, इमोसनल र मेन्टल टेस्ट्सहरू, च्यालेन्जेसहरू, सिचुएसन्सहरूलाई कोप कसरी गर्ने अनि लभ, इरोसलाई कसरी भेट्ने, लाइफलाई कसरी बुझ्ने, त्यो सिम्बोलिक स्टोरीले यही नै दर्शाइराखेको छ। र हरेक मनुष्य फिजिकल, इमोसनल, मेन्टल च्यालेन्जेसहरू एक्सपिरियन्स गरिराख्नु भएको छ। के को खोजमा? लाइफ, लभको खोजमा, सेल्फ एक्चुअलाइजेसनको खोजमा। हिस्टोरिकली हेऱ्यौँ भने 16th सेन्चुरीमा साइकोलोजी भन्ने शब्द इमर्ज भएको हो होइन।
ए
अनि psychology was back then in 16th century defined as psychology is the study of soul.
हजुर।
आत्माको अध्ययनलाई मनोविज्ञान भनिन्थ्यो। अब 16th सेन्चुरीको बारेमा अलिकति भन्न चाहे, इन्ट्रेस्टिङ कुरा छ।
प्लिज।
16th सेन्चुरीबाट तपाईँको के भयो भन्दाखेरि रेनेसान्स पिरियड सुरु भएको हो।
हजुर हजुर।
15th सेन्चुरीसम्म तपाईँको भ्याटिकनले रुल गरेको थियो। मिन्स you couldn't question, तपाईँ प्रश्न उठाउन सक्नुहुन्न थियो जीवन र प्रकृति र लाइफको बारेमा होइन। भ्याटिकनले जे भन्यो त्यही स्वीकार गर्न पर्थ्यो। तर रेनेसान्स पिरियड सुरु भयो र प्रश्न उठाउन थाल्यो मान्छेहरूले, what is life, what is mind, what is soul. अनि मात्र मनोविज्ञानमा मात्र नभएर रेनेसान्स पिरियडमा नै अरू विज्ञानहरू पनि बिस्तारै विकास भएको हो। फिजिक्स भयो, एस्ट्रोनमी भए। सो रेनेसान्स पिरियडमा नै मनोविज्ञानको सुरुवात भएको हो र सुरुवाती समयमा it was the study of soul. अब हेर्नुहोस् है त, म केमा जोड्न चाहेँ भन्दाखेरि आध्यात्मसँग अब जोड्न चाहन्छु। सुरुवातमा psychology was defined as the study of soul. बिस्तारै के भयो भन्दाखेरि सोललाई हटाइयो, स्टडी अफ माइन्ड भनियो। अब बिस्तारै अझ विकास हुँदै गएपछि study of mind and behaviour भनियो। अब अहिले ह्युमनिस्टिक साइकोलोजी भइरहेको छ। अब सेल्फ एक्चुअलाइजेसनको कुरा गरिरहेछ मनोविदहरूले। भनेको अब ओरिजिनली स्टडी अफ सोल भनिएको थियो, अब सेल्फ एक्चुअलाइजेसन, अप्टिमम हेल्थका कुराहरू गर्दै आएपछि इभेन्चुअली अब प्यारानर्मल साइकोलोजी पनि आइराखेको छ होइन। अहिले त सुडो साइन्स भनिन्छ। अब त्यो चक्र घुमेर अब फेरि सोलमै पुग्छ in near future. So
Self actualization भनेको पनि फेरि चाहिँ त्यो आफ्नो सेल्फलाई जान्नु भनेकै त हो नि, इन्लाइटमेन्टकै कुरा त हो नि होइन?
yes, self actualization Maslow
म्यास्लोको चाहिँ पिरामिडमा त अन्तिममा त गएर त्यो सेल्फ एक्चुअलाइजेसनै छ।
पिरियडमा सेल्फ एक्चुअलाइजेसन छ हो।
हो।
अब तपाईँको 16th सेन्चुरीमा त्यस्तो भयो। अब बिस्तारै तपाईँको 17th सेन्चुरीमा एकदमै महत्त्वपूर्ण व्यक्ति आउनुभयो। उहाँको नाम हो रेने डेकार्ट। मात्र मनोविज्ञानमा मात्र नभएर अरू स्ट्रिम अफ साइन्सेसहरूमा पनि उहाँको नाम आउँछ। रेने डेकार्ट फिलोसफर हो। उहाँबाट अलिकति अझै एक्सप्यान्सन हुन्छ the concept of psychology. So उहाँले डुअलिजमको कुरा गर्नुभयो। मैले यहाँ के एक्सप्रेस गर्न खोजेको भन्दाखेरि अब डुअलिजमको कुरा गर्नुभयो उहाँले। डुअलिजम अर्थात् उहाँले के भन्नुभयो भन्दाखेरि शरीर छुट्टै हो र माइन्ड छुट्टै हो। अब यसलाई मैले यता हाम्रो इस्टर्न भ्यू अफ साइकोलोजीसँग जोडेँ। अब 17th सेन्चुरीमा साइकोलोजी यति फन्डामेन्टल लेभलमा थियो कि बडी छुट्टै हो, माइन्ड छुट्टै हो भनेर एउटा कन्सेप्ट इमर्ज भयो। तर हामी यता हजारौँ सालदेखि नै माइन्ड र body are not separate entity, they are complementary to each other or they are the same. जस्तै तपाईँको अर्धनारेश्वरको कुरा भयो होइन, अब शिव भनेको बडी, शक्ति भनेको mind, they are one भनिन्छ।
हजुर हजुर।
चाइनिज फिलोसफीमा हेर्नुभयो भने यिन याङको कन्सेप्ट छ होइन, याङ भनेको शरीर, यिन भनेको mind, so they are the same. So यता हाम्रो माइन्डको कन्सेप्ट एकदम डेप्थमा गइसकेको थियो। अनि हुँदाहुँदै अब तपाईँको बिचको स्टोरीहरू कट गर्दै अब एकैचोटि 19th सेन्चुरीमा आउँ होइन। अब 19th सेन्चुरीमा अब हेर्नुहोस्, एकदम इन्ट्रेस्टिङ स्टोरी के छ भन्दाखेरि नि, मनोविज्ञान हजारौँ वर्ष अगाडि नै मनको यो जुन अध्ययन छ यसलाई विज्ञान भनियो। तर 19औँ शताब्दीसम्म साइकोलोजीलाई फिलोसफी फ्याकल्टीमा राखिएको थियो। सो साइकोलोजीलाई विज्ञान हो है भनेर मान्यता दिइएको थिएन। यो एउटा दर्शन हो, यसमा कुनै पनि साइन्टिफिक एभिडेन्स छैन, भ्यालिडिटी छैन भनेर भनियो।
इभिडेन्सहरू ल्याउन सकिन्न,
त 19th सेन्चुरीमा हाम्रो विलहेम वुन्ट भन्ने फादर अफ मोडर्न साइकोलोजी भनिन्छ वेस्टमा, उहाँले लाइपजिक युनिभर्सिटी जर्मनीमा पहिलो साइकोलोजिकल ल्याबोरेटरी स्थापित गर्नुभयो। अनि बल्ल psychology was considered as a science. हेर्नुहोस् है, अब उहाँले पनि जुन स्टडी गर्नुभयो माइन्डको बारेमा एकदमै बेसिक थियो। उहाँले सेन्सेसन्सहरू अनि फिलिङ्सहरू अनि इमोसन्सहरूलाई चाहिँ त्यसलाई स्ट्रक्चरलिजम भनिन्छ होइन, अर्थात् इमोसन्स फिलिङ्सलाई पनि पार्ट्सहरू हामी स्टडी गर्न सक्छौँ, डिकन्स्ट्रक्ट गरेर हामी स्टडी गर्न सक्छौँ, यस्तो कन्सेप्ट थियो होइन।
डिकन्स्ट्रक्ट गरेर।
तर हाम्रो यता इस्टर्न फिलोसफी साइकोलोजीमा अब शिवसूत्रकै कुरा गर्नु पर्यो भने शिव र शक्ति मा माइन्डको एसेन्सको बारेमा इनडेप्थ कन्भर्सेसन भएको छ। तपाईँले अब सेकेन्ड सेन्चुरी पतञ्जलीकै कुरा गर्नुभयो भने माइन्डलाई क्लासिफिकेसन गरिदिनु भएको छ इनडेप्थ, जस्तै Still mind, one pointed mind, distracted mind, dull mind, माइन्डभित्र पसेर यति क्लासिफिकेसन गरिदिनु भएको छ कहिले त सेकेन्ड सेन्चुरीमा। अनि वेस्टमा 19th सेन्चुरीमा बेसिक माइन्डको कन्सेप्ट स्टडी भइरहेको छ। अर्थात् मनोविज्ञानको ओरिजिन र डेभलपमेन्ट पूर्वीय सभ्यतामा हाइटमा पुगेको हो र वेस्टर्न डिस्कभरीलाई पनि हामीले एक्सेप्ट गर्नुपर्छ, तर यो इस्टर्न साइन्स र कन्सेप्ट र सिक्रेट्सहरूलाई पनि हामीले सँगसँगै लग्नुपर्छ एज अ प्र्याक्टिसनर।
अहिलेको प्रेजेन्ट स्टेटमा अब कस्तो छ बताउनुहोस् न, हिस्ट्रीलाई छोडेर।
प्रेजेन्ट कन्टेक्स्टमा म आउँदाखेरि हेर्नुहोस् है, एकदमै ब्युटिफुल छ। प्रेजेन्ट कन्टेक्स्टमा चारवटा प्र्याक्टिसेसहरू अहिले धेरै पपुलर छन्। Sigmund Freud totally out of scene हुनुभएको छैन। साइकोडाइनामिक्स, साइको एनालिसिस त्यो स्टिल एक्जिस्ट्स होइन, त्यसमा केही सिग्निफिकेन्स छ, त्यसको बारेमा अहिले म कुरा गर्छु। एउटा सिगमन्ड फ्रोइडको साइको एनालिसिस त्यो अहिले पनि प्रयोग हुन्छ। दोस्रो तपाईँको कग्निटिभ बिहेभियरल थेरापी, CBT भनिन्छ। त्यो तपाईँको 19th सेन्चुरीमा इन्डस्ट्रियल डेभलपमेन्ट भइसकेपछि, MRI, fMRI भइसकेपछि हाम्रो नर्भस सिस्टम र ब्रेनका एनाटमीहरूको बारेमा नयाँ डिस्कभरी भइसकेपछि यो तपाईँको कग्निटिभ साइकोलोजी डेभलप भएको हो होइन। सो अहिले साइको एनालिसिस सिगमन्ड फ्रोइडको र कग्निटिभ बिहेभियरल साइकोलोजीको CBT, cognitive behavioural therapy, अनि अझै एउटा छ तपाईँको ह्युमनिस्टिक साइकोलोजी, त्यसलाई पर्सन सेन्टर्ड थेरापी भनिन्छ है। अनि अर्को तपाईँको पोजिटिभ साइकोलोजीको फ्लो भन्ने एउटा थेरापी छ, कन्सेप्ट छ, थियोरी छ। अहिले साइकोलोजिस्ट्सहरूले, मनोविदहरूले थेरापीको लागि प्रयोग गर्ने भनेको यी चारवटा अप्सन्सहरू छन्। आफ्नो सिचुएसन हेरेर, क्लाइन्टको सिचुएसन हेरेर they can choose one.
अब यस्तो गरौँ स्वामीजी, अब प्रब्लममा जाऊँ, किनभने ठिक छ हिस्ट्रीको कुरा पनि केही मात्रामा चाहिँ हामीले बताइहाल्यौँ होइन।
भन्नुहोस् न।
मूल रूपमा चाहिँ अब हाम्रो कार्यक्रम हेर्नेहरूले प्रब्लम सल्भ गर्नको लागि नै प्राय चाहिँ भिडियोहरू खोज्ने हुन्छ। अधिकांश व्यक्तिलाई समस्या भइसकेपछि कसरी मैले आफूलाई ट्रिट गर्न सक्छु, आफूले आफूलाई नै भनेर चाहिँ थेरापिस्टकोमा जान वा उहाँसँग सिधै कन्भर्सेसन गर्न डराउने, घरबाट बाहिर नै निस्किन डराउने खालको सिचुएसन्सहरू भएर उहाँहरूलाई केही सहयोग होला भन्ने हेतुले मैले सोधिरहेको छु। अब मैले तपाईँलाई सुरुमै पनि सोधेको थिएँ, अब हजुरले धेरैलाई काउन्सिल गरेको भएको हुनाले त्यहाँबाट नै सुरु गर्नु स्वामीजी, के चाहिँ खासमा तपाईँले समस्याहरू चाहिँ कस्तो देख्नुहुन्छ सोसाइटीमा, कस्तो कस्तो खालको समस्याहरू छ नेपाली समाजमा, हामी बाँचेको समाजमा, या इन्टरनेसनल्ली हजुरलाई एप्रोच कसैले गर्छ भने?
अब जेनरली मान्छेहरूको समस्या भनेको एउटा इन्सोम्निया,
इन्सोम्निया,
अनिन्द्रा है। दोस्रो भनेको एङ्जाइटी र अर्को डिप्रेसन,
यो इन्सोम्निया भनेको निद्रा नलाग्नु, एन्जाइटीमा चाहिँ के के पर्छ?
अनिन्द्रा। ओके, एङ्जाइटी भनेको तपाईँको बडी वर्तमानमा छ, तर तपाईँको माइन्ड फ्युचरमा छ। What next, अब के, अब के, अब के, अब के हुन्छ, होइन? एङ्जाइटी, अब तपाईँ भात खाइराख्नु भएको छ तर तपाईँको माइन्ड बसमा पुगिसक्यो। सो एङ्जाइटी भनेको what next, अब के, अब के, अब के, अब के। So they are always living in the future, they are worried about the next step, अब के हुन्छ। सो एङ्जाइटीमा त्यो हुन्छ। अब डिप्रेसनमा भनेको तपाईँको पास्ट एक्सपिरियन्स, तपाईँको पास्ट मेमोरिजहरूसँग एसोसिएटेड भयो। तपाईँ एङ्जाइटी भनेको फ्युचरसँग रिलेटेड भयो एउटा। अनि अर्को भनेको ओसिडी, ओब्सेसिभ कम्पल्सिभ डिसओर्डर भनेको यसमा पनि डिफ्रेन्ट टाइप्स अफ ओसिडीहरू हुन्छन्। जस्तै एउटा सेनिटरी ओसिडी, जसमा हात धोइराख्ने, होइन, कोठा सफा गरिराख्ने, लुगा धोको धोइ गर्ने।
कोठा सफा गरिराख्ने।
अर्को हुन्छ तपाईँको सेमेट्री ओसिडी। सेमेट्री ओसिडी भनेको सबै कुरा मिलाएर राख्नुपर्ने, चप्पल मिलाएर राख्नु पर्यो, किताब मिलाएर राख्नु पर्यो, हल्का पनि बिग्रिएको छ भने उसलाई एङ्जाइटी सुरु भइहाल्ने, होइन? सो ओसिडी पनि धेरै प्रकारका हुन्छन्। सो मैले जेनरली तपाईँको इन्सम्निया, डिप्रेसन, एङ्जाइटी, ओसिडी, अनि अझै एउटा छ एडिएचडी, होइन? यी कुराहरू प्लस वान मोर मैले देखिरहेको अटिजम है।
त्यो त बाई बर्थ होइन र?
बाई बर्थ तपाईँको जेनेटिकली त्यसले प्रभाव परेको हुन्छ, तर त्यो एउटा त्यसको ट्रिटमेन्ट, त्यसको अन्डरस्ट्यान्डिङ साइकोलोजिकली नै गर्नुपर्ने हुन्छ। त्यो चाइल्ड साइकोलोजी, बाल मनोविज्ञानसँग जोडिएर आउँछ, किनभने अटिजमको ट्रिटमेन्ट एउटा जेनरल पिडियाट्रिसियनले गर्न सक्दैन, होइन, एउटा फिजिसियनले गर्न सक्दैन। चाइल्ड साइकोलोजी बुझेको थेरापिस्टले मात्र गर्न सक्छ। सो यी कमन सिचुएसन्सहरू हो, नेपालमा मात्र नभएर वर्ल्ड वाइडमा।
वर्ल्ड वाइड नै छ है।
अनि कम्प्लिकेटेड सिचुएसन्सहरू छन् अरू, जस्तै स्किजोफ्रेनिया, धेरैले सिजोफ्रेनिया भन्छन्, तर एक्चुअली it's schizophrenia.
त्यसको चाहिँ सिम्टम्सहरू चाहिँ?
स्किजोफ्रेनियामा कस्तो हुन्छ भन्दाखेरि हेलुसिनेसन हुन्छ,
ए।
इमेजेसहरू देख्ने, नभएको इमेजेसहरू देख्ने, नभएका तपाईँको स्वरहरू सुन्ने, हेलुसिनेसन्सहरू हुने। So schizophrenia is a very complicated case in psychology.
मलाई यो बताउनुहोस् त, जस्तो अब साइकोलोजीले यो कुरालाई कसरी हेर्छ है त? जस्तो हाम्रो नेपाली समाजमा देखिन्छ यो समस्या बढी। अब हामी सामान्यतया भन्दा लागेको भन्छौँ, भूत प्रेत लागेको आदि भन्ने कुराहरू, या तपाईँको अब अरू ब्राकेटभित्र इन्भर्टेड कमाभित्र जुन वर्डहरू युज गरिन्छ हाम्रो समाजमा, जुन मलाई यो वर्ड युज गर्न चाहन्न, तर चाहिँ जुन झारफुकको लागि जानुहुन्छ नि, विभिन्न वर्डहरू युज गर्नुहुन्छ उहाँ, यो लाग्यो, त्यो लाग्यो, त्यो लाग्यो, त्यो लाग्यो, तपाईँले बुझ्नुभयो। त्यो खालका चिजहरू लागेर मलाई त्यसले टोक्यो, त्यसले के गर्यो के गर्यो भन्ने खालका कुराहरू गर्ने, लटा आफै बढ्ने कुराहरू, अनि फेरि मलाई देवी देवताहरू आउनुभयो चढ्नुभयो भन्ने, या भूत प्रेत आदिहरू चाहिँ चढ्यो भन्ने, या इभन मलाई कसैले बाण हानेको छ, बाण हानेर मलाई त्यो लाग्यो भन्ने, यस्तो खालको पनि लिएर अनि यस्ता समस्या लिएर अनि नेपाली अहिले कन्टेम्पोरेरी सोसाइटीमा विभिन्न माताहरू हुनुहुन्छ या झारफुक गर्ने मान्छेहरू छन्, उनीहरूकोमा जाने अनि फुकाउन लगाउने खालका कुराहरू छ नि, यो चिजलाई साइकोलोजीले कसरी हेर्छ?
अब अहिलेको एक्जिस्टिङ साइकोलोजीले, जुन कि तपाईँको मेडिकल एसोसिएसनले एप्रुभ गरेको जुन साइकोलोजी छ, त्यसले चाहिँ अस्वीकार गर्छ।
भने यस्ता खालका समस्या भएका मान्छे तपाईँहरूकोमा आउँदै आउँदैनन्?
आउँछन्।
आउँछन्?
आउँछन्, आउँछन्, आउँछन्।
ओके, किन धेरै त तपाईँको चाहिँ मातापिताकोमै गएर चाहिँ सल्भ गर्ने प्रयास गर्छन् उनीहरूले, होइन? किनभने साइकोलोजिस्टहरूले एउटा क्लिन लुगामा बसेको चट्ट राम्रो ह्यान्डसम मान्छेले ट्रिट गर्ने भन्दा नि मालासाला लगाएको, तिलक सिलक लगाएको, रातो कपडा लगाएको, अलि चाहिँ तान्त्रिक फान्त्रिक टाइपको देखिनेले नै सल्भ गर्ला भन्ने एउटा अन्डरस्ट्यान्डिङ हुन्छ मान्छेको, तथापि आउँदो रहेछ।
आउँछन्। अब यसलाई म यसरी बुझाउन चाहन्छु, होइन? तपाईँको अहिले इस्ट्याब्लिस्ड साइकोलोजीले चाहिँ यसलाई स्वीकार गर्दैन। पहिले त्यो
मतलब यो समस्या त सोसाइटीमा देखिन्छ होला, वेस्टमा पनि कहीँ न कहीँ छन्, अनि स्वीकार नगरेपछि त्यसलाई सल्भ कसरी गर्ने भन्छ?
देखिन्छ, देख्छन्, छन्। हो, म आउँदैछु त्यसमा। एउटा चाहिँ इस्ट्याब्लिस्ड साइकोलोजी, क्लिनिकल साइकोलोजीले अहिले यसलाई एक्सेप्ट गरेको छैन, तर एउटा स्कुल छ, होइन, ब्रान्च अफ साइकोलोजी छ, त्यसलाई प्यारानोर्मल साइकोलोजी भनिन्छ है।
प्यारानर्मल।
अब अहिलेको इस्ट्याब्लिस्ड इन्स्टिट्युसनले चाहिँ it's a pseudo science भनिन्छ है। So they don't accept paranormal psychology to have a scientific ground, होइन? सो यसको ट्रिटमेन्ट चाहिँ यसरी जान सक्छ। नम्बर 1, सो प्रश्न पहिले यो उठाउँ है त। प्रश्न के हो भन्दाखेरि जुन सुपर नेचुरल एन्टिटिजहरू छन् कि छैनन्, त्यो एउटा प्रश्न भयो। सुपर नेचुरल एन्टिटिजहरूले शरीरमा प्रवेश गरेर हाम्रो शारीरिक, भावनात्मक र मानसिक स्वास्थ्यलाई प्रभाव पार्छ कि पार्दैन, त्यसमा कतिको सत्यता छ, त्यो एउटा प्रश्न भयो। ओके, अब supernatural entities don't exist भनेर भन्नुभयो भने त्यसको त क्लिनिकली तपाईँले ट्रिटमेन्ट गर्नु पर्यो, तर छ भने क्लिनिकली त त्यो ट्रिटमेन्ट हुन सक्दैन। अब बिस्तारै तपाईँको एबनर्मल साइकोलोजी प्रवेश गरिरहेको छ, किनभने there have been cases जुन कि साइकाइट्रिस्ट्सहरूले र क्लिनिकल साइकोलोजिस्ट्सहरूले एप्रुभड टेक्निक्सहरूबाट सल्भ गर्न सकिरहेका छैनन्। अब बिस्तारै कसरी प्रवेश भइरहेको छ भने एउटा ब्रान्च अफ साइन्स छ मेन्टलिजम, होइन? सो मेन्टलिजम बिस्तारै प्रवेश भइरहेको छ। अनि अझै एउटा प्रवेश गरिसकेको के हो भन्दाखेरि हिप्नोसिस, हिप्नोटिजम, यो चाहिँ क्लिनिकली एप्रुभड भइसकेको छ।
ओके,
हाम्रो मित्र हुनुहुन्छ नि प्रकाश, होइन?
हजुर हजुर हजुर, नेपालमा अरूले पनि धेरैले गर्नु भएको छ।
अहिले गरिराख्नु भएको छ धेरैजनाले नेपालमा पनि।
हो।
So it is clinically approved now. So hypnosis is a science now. यो चाहिँ तपाईँको फिलोसफी होइन, मिथोलोजी होइन, it's a science and anybody can learn. अब
अब यो जुन हामीले कन्टेक्समा कुरा गरिरहेछौँ नि, यसलाई अब कसले सल्भ गरिरहेछ?
ओके,
हिप्नोटिजमले गरी, हिप्नोटिजम या हिप्नोसिस या अन्य?
अब तपाईँको जुन स्ट्यान्डर्ड टेक्निक्सहरू छन् थेरापीको, जस्तै psychoanalysis, CBT, person centered therapy, यीहरूबाट solve भयो भने भइहाल्यो। भएन भने चाहिँ तपाईँको यो हिप्नोसिसहरू प्रयोग गरेर सिचुएसनलाई बुझ्ने प्रयास गरिँदैछ। सो यसलाई टोटली एक्सेप्ट चाहिँ गरेको छैन है। अब तपाईँको वेस्टमा पनि जुन सिचुएसन क्लिनिकली ट्रिट भएन, उहाँहरू पनि चर्च जानुहुन्छ। एक्सर्सिजमको बारेमा तपाईँले सुन्नुभएको होला, देख्नुभएको होला मिडियामा, उहाँहरू पनि एक्सर्सिजममा जानुहुन्छ। अनि पूर्वभन्दा पनि पश्चिममा सुपर नेचुरल एन्टिटिजहरू ज्यादा छन्, किनभने त्यहाँनिर दफनाउने चलन छ, हामी यता प्राय जलाउँछौँ होइन। सो
जलाउँछौँ र जलाइसकेपछि ती आत्माको लागि पनि हामीले चाहिँ केही न केही गर्छौँ। पिण्ड दिनेदेखि लिएर बार्दोदेखि लिएर विभिन्न परम्पराहरू छ हामीसँग कि सोललाई पनि पिस दिनको लागि हामीले गर्छौँ।
यस छ,
हजुर हजुर,
सो उता छैन। सो त्यहाँनिर सुपर नेचुरल एन्टिटिजहरू यताको तुलनामा ज्यादा छन् र there are many many cases जुन कि क्लिनिकली ट्रिटमेन्ट गर्न, आइडेन्टिफाई, डायग्नोस गर्न सकिँदैन र उहाँहरू पनि यता तपाईँको एक्सर्सिजम भए, चर्चमा भए, त्यहाँनिर हिलिङ गराइराखेको हामीले पाउँछौँ होइन।
तुलनामा बढी डिफाइन गर्न सकिन्न।
सो तर अरू व्यवहारिक सुपर नेचुरल एन्टिटिजहरू भन्दा पनि जुन तपाईँको कमन इस्युजहरू छन् त्यो चाहिँ यो स्ट्यान्डर्ड टेक्निक्सहरूबाट सल्भ भइरहेको छ। अनि हामी यो सुपर नेचुरल एन्टिटिजहरूबाट मेन्टल इस्युजहरू, हेल्थ इस्युजहरू आएको केसेस वेस्टमा जुन छन् उहाँहरू यता पूर्वमा पनि आफ्नो ट्रिटमेन्ट गर्न आएको हामी देख्न सक्छौँ। अनि अहिले बिस्तारै बिस्तारै हाइली एजुकेटेड, एउटा म तपाईँलाई डकुमेन्ट्री सजेस्ट गर्न चाहन्छु, युट्युबमा छ, सर्कल अफ फायर डकुमेन्ट्री हेर्न सक्नुहुन्छ। This documentary is about a physician, एलोप्याथीको physician हुनुहुन्छ, तर उहाँले आफ्नो स्पिरिचुअल पावर, ध्यानले, आफ्नो स्पिरिचुअल पावरले अहिले हिल गर्नुहुन्छ। सो उहाँले के देख्नुभयो भन्दाखेरि there are many cases जुन कि एलोप्याथी अथवा तपाईँको मेडिसिनले, वेस्टर्न मेडिसिनले ट्रिट भइरहेको छैन।
जस्तो डाक्टर दीपक चोपडाकै कुरा गरौँ, उहाँ पनि त पहिला त एलोप्याथीबाट पछि आयुर्वेद पढेर।
दीपक चोपडामा हो, आयुर्वेदमा आउनुभयो। आयुर्वेद त फेरि तपाईँको यता तपाईँको स्पिरिचुअल पावर अर्कै भयो। आयुर्वेद भनेको त यो साइन्स नै भयो नि त। तपाईँको यो आयुर्वेदमा त तपाईँको हर्ब्सहरू नै प्रयोग गरिन्छ। सो आयुर्वेद, उहाँको नाम हो च्याङ।
एनिवे, त्यो डक्टरको कुरा गर्दै हुनुहुन्थ्यो हजुरले।
च्याङ के थियो नाम पर्खिने, च्याङ नै हो नाम।
अब मैले सर्च गरेर राखिदिन्छु।
Okay, circle of fire. उहाँले चाहिँ आफ्नो ची एनर्जी प्रयोग गरेर फिजिकल प्रब्लम, इमोसनल प्रब्लमहरू उहाँले हिल गर्नुहुन्छ,
हजुर, अनि हिल भएको छ मान्छेलाई।
हिल भएको छ। अनि वेस्टर्न मिडियाले आएर लाइभ रेकर्डिङ गर्नुभएको छ उहाँको।
यो कुन देशको कुरा हो यो?
यो चाइनाको कुरा हो, यो चाइनाको कुरा हो।
ए
अनि तपाईँले उहाँको इन्टरभ्यूहरू हेर्नुभयो भने र उहाँसँग ट्रिटमेन्ट गरेका वेस्टर्न हलिउडका सेलिब्रिटिजहरू भए, उहाँले आफ्नो एक्सपिरियन्स सेयर गरेका भिडियोहरू पनि छन् where he has used his spiritual power to heal.
ठिक।
अब
अब हिलिङको प्रोसेसको कुरामा स्वामीजी, जस्तो अब हामीले जुन जति पनि प्रब्लमहरूको कुरा गरेका छौँ नि अहिलेसम्म, अब यो समस्याहरू छ होइन, अब थोरै फेरि यसबाट अब हजुर कता पनि लगेर लगिदिनु भने एज अ होलमा जो जसले हामीलाई हेरिरहनु भएको हुन्छ, यी विभिन्न क्याटेगोरीका समस्याहरूमध्ये को को कहाँ कहाँ पर्नुहुन्छ, they will find it होइन, सुन्दै जाने क्रममा। त्यसपछि अब समग्रमा उहाँहरूले आफूले आफूलाई हिल कसरी गर्न सक्नुहुन्छ त्यो पनि बताउनु है। हजुर के बताउँदै हुनुहुन्थ्यो कन्टिन्यू गरेर अनि त्यहाँ जानु।
ओके, सो मैले यसलाई कहाँ टुङ्ग्याउन चाहेँ भन्दाखेरि सबैभन्दा पहिले चाहिँ तपाईँको समस्या क्लिनिकली डायग्नोसिस हुन सक्छ कि सक्दैन, हैन? डायग्नोसिस हुन सक्छ भने त्यसलाई क्लिनिकली तपाईँ ट्रिटमेन्ट गराउनुहोस् तपाईँको थेरापीबाट, साइकोलोजिकल थेरापीबाट। तर क्लिनिकली डायग्नोस भइरहेको छैन भने तपाईँले विकल्पहरू हेर्नुपर्छ, सुपर नेचुरल विकल्पहरू हेर्नुपर्छ, होइन? तपाईँको यता टिबेटन मेडिसिनसँगको छोटो कुरा गर्न चाहेँ मैले। टिबेटन मेडिसिन साइन्समा के छ भन्दाखेरि तपाईँ आफ्नो चिकित्सा गराउन जानुभयो, पहिले उहाँहरूले प्रयोग गर्नुहुन्छ हर्ब्सहरू। हर्ब्सबाट निको भयो भने भइहाल्यो, भएन भने उहाँले अरू टेक्निकहरू जस्तै एक्युपङ्क्चर, कपिङ, मसाज यस्तो टेक्निकहरू प्रयोग गर्नुहुन्छ।
ओके।
त्योबाट पनि निको भएन भने उहाँले मन्त्र प्रयोग गरेर ट्रिटमेन्ट गर्नुहुन्छ। सो टिबेटन मेडिसिनले के डेमोन्स्ट्रेट गरिराखेको छ भन्दाखेरि तपाईँको फिजिकल होस्, इमोसनल होस् वा मेन्टल इस्यु होस्, पहिले तपाईँले नेचुरल ट्रिटमेन्ट नै खोज्ने हो। भएन भने अलिकति एक्युपङ्क्चर जस्तो, चिगङ जस्तो थेराप्युटिक टेक्निक्सहरू प्रयोग गर्ने। त्यो पनि भएन भने चाहिँ लाइफस्टाइल चेन्ज गर्ने, त्यो पनि भएन भने चाहिँ स्पिरिचुअल बाटो चाहिँ प्रयोग गरेको हामी टिबेटन मेडिसिनमा देख्छौँ। र टिबेटन बुद्धिज्ममा पनि साइकोलोजी छ, होइन? बुद्धिज्ममा यो मन, भावना, चेतनाको बारेमा यति गहन अन्डरस्ट्यान्डिङ छ जुन कि अहिलेको कन्टेम्पोररी साइकोलोजीले त्यो लेभलमा पुग्न सक्नु भएको छैन,
ए
होइन? म यसलाई कसरी जोड्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, सिगमन्ड फ्रोइडको जुन टेक्निक छ साइको एनालिसिस, त्यसको बेस हो हिप्नोसिस।
हजुर।
रिल्याक्स स्टेटमा लगेर, हिप्नोटिक ट्रान्समा लगेर, सबकन्सियस स्टेटमा लगेर। अब कस्तो हुन्छ भन्दाखेरि मलाई के समस्या छ मलाई नै थाहा हुँदैन, मलाई यस्तो अनकम्फर्टेबल फिल भइरहेछ, तर किन भइरहेछ, के कारणले भइरहेछ मलाई थाहा छैन। अब त्यो हिप्नोटिक स्टेटमा गएर साइको एनालिसिस गर्ने थेरापिस्टले हिप्नोटिक ट्रान्समा गएर पास्टमा लगेर सबै एक्सपिरियन्सेसहरू केलाउन, अब्जर्भ गर्न भन्छन्। अनि एउटा पोइन्टमा एसोसिएट हुन्छ, ओके यो सिचुएसन, यो एक्सपिरियन्सले गर्दाखेरि अहिलेको यो फिजिकल अथवा इमोसनल प्रब्लम भइरहेछ। अनि त्यो ट्रान्स स्टेटमा डिसएसोसिएट गराइदिइसकेपछि प्रेजेन्ट मोमेन्टमा त्यो व्यक्ति रिलिफ महसुस गर्छ। अब यो हिप्नोसिसको कुरा बुद्धिज्ममा धेरै अगाडिदेखि नै हामी देख्न सक्छौँ। जस्तै शाक्यमुनि बुद्धको एउटा डिसाइपल मौगलायन, महामौगलायन, उहाँ यो साइकिक एबिलिटिज मा चाहिँ धेरै अग्रणी हुनुहुन्थ्यो भनेर हामीलाई थाहा छ। He was very good at hypnotism, होइन?
ए
हाम्रो बोधि धर्म साउथ इन्डिया,
बाट तिब्बत जानुभयो।
चाइना जानुभएको, उहाँले जेन बुद्धिज्म स्थापना गर्नुभएको। He was a very powerful hypnotist. हाम्रो सनातन धर्ममा पनि हेर्नुहोस् है त, यो सम्मोहनको कुराहरू छ। म यता तपाईँ भगवद् गीतामा छ सम्मोहनको बारेमा, कहाँ भन्दाखेरि हाम्रो सान्दीपनि कृष्णको teacher, one of the teachers, उहाँले 64 कलाहरू सिकाउनु भयो गुरु कृष्णलाई।
Guru.
वान अफ the कलाज, 64 कलाहरूमध्ये एउटा कला के थियो त? सम्मोहन। अब मैले यहाँ के जोड्न चाहेँ भन्दाखेरि यस्ता थेराप्युटिक टेक्निकहरू यता टिबेटन बुद्धिज्ममा धेरै गहिराइमा पुगेको सिचुएसन छ। त्यसैले टिबेटन बुद्धिज्मले जुन टेक्निक प्रयोग गरिरहेछ नि, हाम्रो सुपर नेचुरल कजेसहरूले गर्दाखेरि फिजिकल अथवा मेन्टल इस्युज भएको सिचुएसन्सहरू, यसलाई एड्रेस गर्न सकिन्छ। सो पहिले हर्ब्सहरू प्रयोग गर्यो, त्यसपछि भएन भने थेराप्युटिक टेक्निकहरू प्रयोग गर्यो, त्यो पनि भएन भने सुपर नेचुरल एबिलिटिजहरू प्रयोग गर्यो। यसले के कन्क्लुजन निकाल्न सकिन्छ भन्दाखेरि सुपर नेचुरल एन्टिटिजको कारणले पनि हाम्रो स्वास्थ्यमा प्रभाव पर्छ।
अब सामान्यतया जुन हजुरले अगाडि भनेका सिम्टम्सहरू छन्, एन्जाइटी लगायतका समस्याहरू मूल रूपमा चाहिँ हाम्रो समाजमा बढी चाहिँ त्यही व्याप्त छ। अहिलेको डिप्रेसन र एन्जाइटीको कुराहरू बढी छ। यो कन्टेक्स्टमा चाहिँ हामीले के गर्न सक्छौँ?
डिप्रेसनकै कुरा लिउँ होइन। डिप्रेसनको कुरा गर्दाखेरि एउटा रमाइलो कुरा जोड्न चाहेँ मैले। यो डिप्रेसन भन्ने जुन शब्द छ, एङ्जाइटी भन्ने शब्द, बाइपोलर डिसअर्डर, स्किजोफ्रेनिया, यो मैले अघि भने नि ह्युमनिस्टिक साइकोलोजी, पोजिटिभ साइकोलोजी, उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि सिम्टम्सहरू स्टडी गर, तर आफ्नो क्लाइन्टलाई होइन तिमीलाई डिप्रेसन छ भनेर ट्याग नगर होइन, किनभने तपाईँलाई त डिप्रेसन रहेछ है भनेर भन्दा त्यसले एउटा मेन्टल कन्सेप्ट डेभलप गर्छ होइन। सो अहिलेको स्कुलले के भन्छ भन्दाखेरि त्यो सिम्टम्सहरू स्टडी गर, त्यो सिम्टम्सको ट्रिटमेन्ट गर, तर तिमीलाई चाहिँ यो एङ्जाइटी छ, तिमीलाई एडिएचडी छ भनेर चाहिँ नभन भनेर भन्नुहुन्छ होइन। सो अब डिप्रेसन किन हुन्छ भन्ने कुरा आयो है त तपाईँको। र डिप्रेसनको समाधान के हो, समाधान के हो?
समाधानमा जाउँ।
समाधानको लागि तपाईँले कारणै थाहा हुनु पर्यो होइन। हामीलाई कारण थाहा भयो भने त यसको समाधान आफै आउँछ।
अधिकांश हजुरले देखेका केसहरूमा रिजन के हुन्छ प्राय? किनभने हरेक मानिसमा एउटा खालको सर्टेन ट्रेड्स त एउटै हुन्छ, होल नेपालको होस् या अमेरिकाको होस्, एउटा ह्युमन ट्रेड त एउटै हो, पेन सफरिङ हुने खालको ट्रेड त एउटै हो।
रिजन
त्यसरी एउटा जनरल्ली चाहिँ पनि एउटा कुनै न कुनै कज त हुन्छ होला।
मोस्ट अफ the केसेसहरू तपाईँको फ्यामिली इस्युजहरूले गर्दाखेरि, भाइलेन्स, डोमेस्टिक भाइलेन्सले गर्दाखेरि डिप्रेसनमा गएको देखिन्छ एउटा त्यो। दोस्रो रिलेसनसिप ब्रेकअप भएको कारणले, अनि तेस्रो भनेको सब्सटेन्स एब्युज,
ओके, भनेको चाहिँ ड्रग।
लागु पदार्थहरूको प्रयोग। सो एउटा डोमेस्टिक भाइलेन्स, दोस्रो तपाईँको लागु पदार्थको प्रयोग भयो, अनि तेस्रो के के भयो त हाम्रो डोमेस्टिक भाइलेन्स भने मैले, लागु पदार्थको प्रयोग भने, अनि अझ एउटा अघि मैले के भने, त्यो त लागु पदार्थ भइ नै हाल्यो।
सब्सटेन्स ड्रग भयो, पारिवारिक सिचुएसनको कुरा गर्नुभयो, relationship.
Relationship, okay, yeah, so domestic violence, relationship issues र लागु पदार्थको प्रयोग, यो तिनवटा कारण चाहिँ डिप्रेसनको कारण देखिन्छ हैन। अब डोमेस्टिक भाइलेन्स भयो है। अब हेर्नुहोस्, हामी ट्रिटमेन्टमा के गर्छौँ भन्दाखेरि सबैजनाको डोमेस्टिक भाइलेन्स हामी सल्भ गर्न सक्दैनौँ। एउटा कुनै क्लाइन्ट आउनुभयो, उहाँ डिप्रेस्ड किन हुनुहुन्छ भन्दाखेरि उहाँको घरमा डोमेस्टिक भाइलेन्स छ। सो एउटा के पनि छ भन्दाखेरि डोमेस्टिक भाइलेन्स नै भइरहेको छ, त्यसलाई लिगली नै एक्सन लिनुपर्छ भन्दाखेरि हामी एज अ साइकोलोजिस्ट अथवा थेरापिस्ट के गर्छौँ भन्दाखेरि लिगल एक्सन क्लाइन्टले गरोस् भनेर उहाँलाई हामी एसोसिएट गराउँछौँ लिगल अथोरिटीसँग। तपाईँको थेरापी यता चलि नै राखेको छ, तर तपाईँको डोमेस्टिक भाइलेन्सको सोल्युसन चाहिँ हामी होइन, हामी एसोसिएट गराइदिन्छौँ, तपाईँ आफ्नो केस यहाँ फाइल गर्नुहोस्। एउटा त्यो भयो हैन, तर कन्फिडेन्सियल हुन्छ सबै कुरा। अनि त्यसपछि रिलेसनसिपमा पनि त्यही नै हो। रिलेसनसिपमा के कुरा हुनसक्छ भन्दाखेरि कपललाई ल्याएर एउटा तपाईँको कपल काउन्सलिङ गर्न सकियो, तर तपाईँको पार्टनर आउन चाहेन भने के गर्ने? त्यो सब्सटेन्स एब्युज त्यतिखेर के गर्ने? हेर्नु, अब एउटा मोडल छ, त्यो चाहिँ विदाउट थेरापिस्ट पनि तपाईँले सेल्फ रिफ्लेक्सन गरेर आफ्नो सिचुएसनलाई राम्ररी बुझ्न सक्नुभयो भने it can be helpful. तपाईँ कुनै कारणले डिप्रेस्ड हुनुहुन्छ, ABCD model भनिन्छ, यो तपाईँको कग्निटिभ बिहेभियरल थेरापीभित्र पर्छ। ABCD, ए भनेको activating factor, B behaviour, C consequence, अनि डी भनेको डिस्प्युट। पहिले एलाई बुझ्ने, एक्टिभेटिङ फ्याक्टर। यो मलाई एङ्जाइटी अथवा डिप्रेसन जुन इमोसनल प्रब्लम आइरहेछ मलाई किन आइरहेछ आइडेन्टिफाई गर्ने। ओके, यो डोमेस्टिक भाइलेन्सले भइराखेको छ। बी, यसले गर्दाखेरि आफ्नो बिहेभियरमा, आफ्नो सोचमा, आफ्नो बानीमा के परिवर्तन आयो त्यो स्टडी गर्ने। पहिले यस्तो थिए, अब यस्तो व्यवहार भएर आएको छ। सी, कन्सिक्वेन्स। यो व्यवहारमा परिवर्तन आइसकेपछि मैले के के कन्सिक्वेन्सेसहरू एक्सपिरियन्स गरिराखेको छु त? यो तिनवटा स्टडी गरिसकेपछि अब लास्टमा डिस्प्युट आउँछ। डिस्प्युट के गर्ने भन्दाखेरि मैले यो जुन एक्सपिरियन्स गरिराखेको छु हैन, जुन कन्सिक्वेन्स सी, जुन कन्सिक्वेन्स भोगिराखेको छु, यो कतिको लजिक छ त, लजिकल छ। अब यो डोमेस्टिक भाइलेन्स भइराखेको छ, के कारणले भइराखेको छ र मैले यसलाई कुन दृष्टिकोण, अरू अरू पर्सपेक्टिभ्सहरू के के छन् त यो सिचुएसनलाई हेर्ने, अथवा यो सिचुएसनबाट स्केप हुने बाटोहरू के के छन् हैन, मैले यो दृष्टिकोणले यो डोमेस्टिक भाइलेन्सलाई हेरेँ, यो अरू के के पर्सपेक्टिभ्सहरू छन् यो सिचुएसनलाई हेर्ने। यो डिस्प्युट गर्न थाल्नुभयो भने एक प्रकारको के आउँछ भन्दाखेरि सेल्फ रियलाइजेसन आउँछ। अनि त्यो सेल्फ रियलाइजेसन हुने बित्तिकै मान्छे हिल हुन थाल्छ। अनि हामी यता थेरापीमा चाहिँ सान्त्वना दिँदैनौँ, सुझाव दिँदैनौँ, होइन तपाईँले यस्तो सोच्नु भएन, होइन यो डोमेस्टिक भाइलेन्स घरमा झगडा त भइ नै रहेको छ अथवा भइहाल्यो भने पनि थाहा छ मलाई तपाईँ स्ट्रङ हुनुहुन्छ, होइन तपाईँ आफ्नो ख्याल राख्न सक्नुहुन्छ, होइन यसरी मोटिभेसन चाहिँ दिँदैनौँ हामी। सो मोटिभेसन काम गर्दैन, भित्रदेखि रियलाइज गर्नु पर्यो कि यो जुन बिलिफ छ, यो बिलिफलाई डिस्प्युट गरेर त्यो बिलिफलाई तोड्ने कसरी। सो एउटा टेक्निक त्यो हो।
अब आफैले चाहिँ त्यो कुलतमा फसिरहनु भएको छ, आफूलाई रियलाइजेसन भयो म यसमा चाहिँ इन्टक्सिकेटेड भइरहेको छु भनेर, अब छोड्न मन पनि छ तर छोड्न सकेको हुँदैन, छोड्छु भन्छ, भोलि बिहान तल तल लाग्छ फेरि खान्छ, त्यस्तो अवस्थामा चाहिँ के गर्ने त?
Yes, very nice question. हेर्नुहोस् है त, किन अब त्यो भएको कारणले थेराप्युटिक एप्रोचेसहरू पनि मिक्स गरेर प्रयोग गर्ने एउटा स्ट्यान्डर्ड प्र्याक्टिस छ। अब यो ABCD मोडलले गर्दाखेरि रियलाइजेसन भयो, डिस्प्युट गर्यो पर्सपेक्टिभहरू, सिचुएसनलाई विभिन्न तरिकाले हेऱ्यो। अब त्यो रियलाइजेसनले मात्र त भएन नि त, त्यो रियलाइजेसन अझै डिपमा लैजानको लागि विशेष गरी सब्सटेन्स एब्युज अथवा लागु पदार्थको लतबाट निस्किनको लागि मोस्ट इम्पोर्टेन्ट फ्याक्टर भनेको के हो भन्दाखेरि सोसल सपोर्ट, होइन? सोसल सपोर्ट छैन भने रिल्याप्स हुन्छ। अब एउटा एक्सपेरिमेन्ट गरिएको थियो, होइन? दुईवटा मुसा राखियो र एउटा मुसालाई चाहिँ पर्याप्त मात्रामा खाना दिइयो, दुईवटा सोर्स अफ वाटर दिइयो, एउटा प्योर वाटर अनि एउटा एल्कोहलिक वाटर। र त्यो कन्डिसनमा के छ भन्दाखेरि ऱ्याट छ, अरू केही पनि छैन, एक्लै ऱ्याट छ, भोजन छ, दुईवटा पानीको स्रोत छ, प्योर वाटरको, एल्कोहलिक वाटरको। अनि अर्को मुसालाई पनि त्यही नै सिचुएसनमा राखियो, प्योर वाटर, एल्कोहलिक वाटर, तर मुसासहित अरू मुसाहरू पनि छन् त्यहाँनिर। त्यहाँ एउटा फ्यामिली जस्तो छ, होइन? फिमेल ऱ्याट्सहरू पनि छन्। एउटा फन पार्क जस्तो मुसालाई के के मनपर्छ त्यो सबै राखियो अनि अब्जर्भ गरियो। अनि त्यो अब्जर्भेसनमा के देख्यो भन्दाखेरि त्यो एक्लै राखिएको मुसाले एल्कोहल मिसिएको पानी प्रिफर गर्यो भने त्यो जसलाई सरसुविधा सोसल सपोर्ट कम्युनिटीमा राखियो त्यो मुसाले चाहिँ प्योर वाटर प्रिफर गर्यो।
हजुर।
अब यो चाहिँ ह्युमनमा पनि लागु हुन्छ। मान्छेले किन तपाईँको यो सब्सटेन्स एब्युज गर्छ भन्दाखेरि उसले सोसल एप्रुभल पाइराखेको हुँदैन, उसले खोजेको लभ, रिस्पेक्ट
आधार,
आधार पाइराखेको हुँदैन,
त्यो आधार चाहिँ उसले त्यो सब्सटेन्समा पाउँछ,
सब्सटेन्सबाट प्राप्त गर्छ, नसाबाट प्राप्त गर्छ।
नसाबाट प्राप्त गर्छ।
त्यसैले सोसल सपोर्ट अत्यन्त महत्त्वपूर्ण छ र रिहेबिलिटेसनबाट निस्किएका जति पनि साथीहरू हुनुहुन्छ उहाँलाई विशेष गरी सोसल सपोर्ट पाएन भने they will experience relapse, फेरि they will go back and do substances. त्यसैले हाम्रो कम्युनिटीका साथीभाइहरूलाई के म एउटा सेयरिङ गर्न चाहे भन्दाखेरि कोही साथी हुनुहुन्छ, मित्र हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, सुधार केन्द्रबाट होइन, करेक्सन सेन्टरबाट, रिहेबिलिटेसन सेन्टरबाट निस्किनु भएको छ भने उहाँहरूलाई स्टिग्मा भनौँ न राखेर चाहिँ नहेरिदिउँ, ओहो तिमी त यस्तो गर्थ्यौ होइन, तिमी त ड्रग्स गर्ने रहेछौ होइन, अनि भनौँ न उसको बारेमा
उनीहरूलाई इन्टिग्रेसन गर्नु पर्यो सोसाइटीमा, समाजलाई स्वीकार गर्नु पर्यो।
उसको अगाडि त्यस्तो कुराहरू नै गर्ने, पास्टको कुरा नै नगर्ने, उसको डेभलपमेन्टको कुरा गर्ने होइन, उसको स्किल डेभलपमेन्टको कुरा गर्ने, उसको क्षमताको कुरा गर्ने, उसलाई एम्पावर गर्ने, अनि रिल्याप्सको सिचुएसन कम हुन्छ। सो यो तपाईँको डिप्रेसन भयो, एङ्जाइटी भयो, सब्सटेन्स एब्युजले गर्दा पनि हुन्छ, अनि यो तपाईँको रिलेसनसिप, ब्याड रिलेसनसिप, अनि डोमेस्टिक भाइलेन्सहरू भए, अनि पियर
बबी,
प्रेसरहरूपट्टि बाट पनि भयो होइन, तपाईँको विद्यार्थीहरूमा एक्जामिनेसनको प्रेसर, पेरेन्ट्स र टिचर्सहरूबाट ओभर एक्सपेक्टेसन, यी कारणहरूले पनि विद्यार्थीहरूमा एङ्जाइटी, डिप्रेसन, फोबिया देखाइ पर्छ।
लगभग लगभग हामीले चाहिँ यो विषयमा संवाद चाहिँ करिब करिब 1 घन्टा जस्तो गऱ्यौँ होला। अब चाहिँ कन्क्लुजनतिर नै जाउँ होला स्वामीजी, होइन? समग्रमा हजुरले चाहिँ अब यो प्रब्लम सल्भ गरेर चाहिँ अब कमसेकम के गर्न सकिन्छ भन्ने कुरा बताइहाल्नु भयो, होइन? कमसेकम अब चाहिँ अब कन्क्लुड गर्दाखेरि चाहिँ यो कार्यक्रम हेरेर बस्ने दर्शकहरूलाई उहाँहरूलाई आफूले आफूलाई सपोर्ट गर्न सहयोग मिल्ने खालले अन्तिममा के कन्क्लुड गर्न चाहनुहुन्छ गरिदिनुहोस्।
यस। पहिलो कुरा चाहिँ त्रिकोणमा हेर्नु पर्यो हाम्रो लाइफलाई। त्रिकोणमा के के पर्छ भन्दाखेरि अभिभावक, तपाईँ र तपाईँको टिचर्सहरू है। किनभने सुरुवात भनेको हाम्रो स्टुडेन्ट लाइफबाट नै सुरु हुने हो। सो यो अन्डरस्ट्यान्डिङ चाहिँ मनको बारेमा, भावनाको बारेमा, थेरेपीको बारेमा, समस्या भएको बेला कोसँग कुरा गर्ने, कहाँ जाने, यी सबै कुराहरू चाहिँ यो त्रिकोणमा राख्नुपर्ने हुन्छ। सो मेन्टल हेल्थ, मानसिक स्वास्थ्यको बारेमा यो तिनजनालाई चाहिँ जेनरल अन्डरस्ट्यान्डिङ हुनु पर्यो। एउटा अभिभावक, एकाडेमिकली गर्नु परेन, एउटा भोकेसनल ट्रेनिङ गर्दा भयो।
कहाँ हुन्छ यस्तो ट्रेनिङ?
भोकेसनल ट्रेनिङहरू हाम्रा धेरै ट्रेनरहरू हुनुहुन्छ होइन। तपाईँको एकजना हाम्रो इन्द्र गुरुङ भन्ने सर हुनुहुन्छ होइन, उहाँले पनि यस्तो ट्रेनिङ दिनुहुन्छ, एकदम राम्रो ट्रेनर हुनुहुन्छ इन्द्र गुरुङ। त्यसपछि छोटो कोर्सेसहरू पनि छन्, जस्तै 6 महिनाको कोर्सेसहरू, कम्युनिटी लेभलको कोर्सेसहरू, त्यो पनि गर्दा भयो, वा सेल्फ स्टडी पनि गर्दा भयो, अथवा साइकोलोजिस्ट्सहरूसँग तपाईँको सेसन्सहरू गरेर एज अ पेरेन्ट म चाहिँ के गर्न सक्छु भनेर साइकोलोजिस्ट्सहरूसँग, विशेष गरी चाइल्ड साइकोलोजिस्ट्सहरूसँग कुरा गर्ने सेसन राख्ने होइन। सो म चाहिँ एउटा आमा बन्न गइरहेको छु, मैले ध्यान दिनु कुराहरू के के हुन् होइन। मेरो नानी अहिले इन्फेन्ट छ अथवा तपाईँको भर्खरै नानी भएको छ, मैले एज अ मदर आफूलाई कसरी मेन्टल्ली प्रिपेयर गर्न सक्छु। सो तपाईँ सेसन्सहरू लिन सक्नुहुन्छ चाइल्ड साइकोलोजिस्ट्सहरूसँग। एउटा त्यो भयो है। अभिभावकहरूले जेनरल बाल मनोविज्ञान, अरू कुरा मनोविज्ञान is an umbrella term, धेरै छ। सो अभिभावकहरूले मात्र पेरेन्टिङ अनि चाइल्ड साइकोलोजीको बारेमा जेनरल अन्डरस्ट्यान्डिङ राख्नु पर्यो। दोस्रो, टिचर्सहरूले एजुकेसनल साइकोलोजीको बारेमा भोकेसनल ट्रेनिङ गर्नु पर्यो। तपाईँको एडमिनिस्ट्रेसनले नै टिचर्सहरूलाई ट्रेनिङहरू उपलब्ध गराउनु पर्यो एजुकेसनल साइकोलोजी र चाइल्ड साइकोलोजीको बारेमा। हरेक टिचरलाई चाहिँ थाहा हुनु पर्यो कि यो उमेरको नानीको मस्तिष्क यसरी काम गर्छ, व्यवहार यस्तो हुनसक्छ, यस्तो यस्तो विद्यार्थीहरू स्पेसल विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई स्पेसल ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। सो अनि अर्को विद्यार्थी पाठ्यक्रममा चाहिँ मनोविज्ञानको बारेमा धेरै थोरै राखिएको छ। अलिकति बृहत रूपमा, एक्सटेन्सिभ रूपमा, प्र्याक्टिकल रूपमा सोसल स्टडिज र हेल्थ साइन्समा चाहिँ इन्टिग्रेट गर्नु पर्यो। वा अहिले त्यो त तपाईँको गभर्मेन्ट लेभलका कुरा भयो, करिकुलमको कुरा भयो, पेरेन्ट्स र टिचर्सले त्यो करिकुलममा होस् या नहोस्, पेरेन्ट्सले ट्रेनिङहरू लिएर नानीलाई सिकाउने मेन्टल हेल्थको बारेमा, टिचर्सहरूले यो स्कुलले, कलेजले, एडमिनिस्ट्रेसनले टिचर्सहरूलाई ट्रेनिङ दिएर एउटा छुट्टै नानीहरूलाई ट्रेनिङ दिने मेन्टल हेल्थको बारेमा। अनि के भयो भन्दाखेरि स्कुलमा पनि मेन्टली सेफ भयो, घरमा पनि मेन्टली सेफ भयो, टिचर्सहरूबाट पनि मेन्टल अन्डरस्ट्यान्डिङ आयो। सो यदि हामी मेन्टल हेल्थ चाहन्छौँ भने यो फाउन्डेसन क्रिएट नगरिकन अरू केही पनि गरेको तपाईँको फाउन्डेसन बिना बिल्डिङ बनाए जस्तो हुन्छ। सो पहिले चाहिँ यो फाउन्डेसन क्रिएट गर्नु नै पर्ने हुन्छ, नम्बर 1, होइन। अनि त्यो फाउन्डेसन क्रिएट भइसकेपछि के अर्को कुरा आवश्यक छ भन्दाखेरि कम्युनिटी अवेरनेस चाहियो है। घरमा अवेरनेस भयो, स्कुलमा अवेरनेस भयो, स्टुडेन्ट्सहरूमा सेल्फ अवेरनेस भयो, अब टिचर्स, पेरेन्ट्स र इन्डिभिजुअल मिलेर कम्युनिटी अवेरनेस सेल्फ इनिसिएट गर्नु पर्यो, होइन। विभिन्न क्लब्सहरू छन्, जस्तै लायन्स, लियोज, रोटरी अथवा अरू क्लब्सहरू छन्। त्यो क्लब्सहरूले कम्युनिटी अवेरनेस प्रोग्राम तपाईँको 3-3 महिनामा आयोजना गर्नै पर्छ, त्यो स्टिग्मा हटाउनको लागि, होइन। म तपाईँलाई एउटा स्टिग्माको बारेमा भर्खरै मैले अनुभव गरेको म तपाईँलाई स्टोरी सुनाउँछु। मेरो मन अलिक धेरै दुख्यो पनि, तर कम्प्यासन पनि आयो। यो मेन्टल हेल्थसँग त जोडिएको छैन, तर we can associate. यो चाहिँ चिल्ड्रेन लिभिङ विथ एचआइभीसँग जोडिएको छ। म हालै एउटा स्कुलमा गएको थिएँ सानो प्रोग्रामको लागि, स्टुडेन्ट्स लिभिङ विथ एचआइभी कृतिपुरमा छ। 30जना जति विद्यार्थीहरू हुनुहुन्छ। Because of different reasons they are living with HIV. अनि त्यसपछि मैले एउटा साथीले चाहिँ उपहारहरू पठाइदिनु भएको थियो नानीहरूको लागि, टी सर्ट्सहरू अस्ट्रेलियाबाट। अनि मैले त्यो साथीलाई भने, जाउँ न त्यो प्रोग्राममा, यस्तो यस्तो प्रोग्राम छ। उहाँले हुन्छ जाउँ न भनेर भन्नुभयो, तर कसले चाहिँ फेरि कानमा मन्त्र फुक्दियो, ओह त्यहाँनिर सरलाई अब तपाईँ त्यहाँ स्कुलमा गइराख्नु भएको छ, रेजिडेन्सियल स्कुल हो, त्यहाँ कतै अब भनौँ न ब्लडबाट सर्छ, कफबाट सर्छ, के के सुनाइदिएछ।
त्यहाँ गयो भने सर्ला के
अनि उसलाई डर भयो। अब म त्यहाँ जाँदाखेरि उहाँसँग मैले हात मिलाएको छु, अङ्कमाल गरेको छु, होइन। सो तर त्यो स्टिग्माले गर्दाखेरि उसलाई डर भयो। अनि होइन यार, म त जाँदिनँ, मलाई त हुन त केही हुँदैन तैँले भनिस्, तर मनमा चाहिँ मेरो डर पसेको छ, म चाहिँ जाँदिनँ भनेर भन्नुभयो। अनि ठिक छ त्यसो भए। यस्तो स्टिग्मा भनेको मेन्टल हेल्थमा पनि छ, होइन? अब हामीलाई त्यो स्टिग्मा हटाउनुको लागि कम्युनिटी लेभलमा
ठिक। जे होस्, हजुरले भनेको कुराहरू चाहिँ कम्युनिटी लेभलमा पनि अवेरनेसको कार्यक्रमहरू गर्नु पर्यो र मातापिताहरू, बच्चाहरू, टिचरहरू सबै चाहिँ अवेर हुनुको लागि विभिन्न ट्रेनिङहरू दिनु पर्यो।
हामीले या सरकारबाट अपेक्षा गर्नु सकिँदैन।
ठिक छ। अब समग्रमा यो अन्तमा कार्यक्रममा चाहिँ स्वामीजी, अब हामीले हाम्रो कार्यक्रमबाट पनि त्यही स्टिग्मा हटाउनुको लागि हामीले सकेसम्म अब कमसेकम कम्युनिटी लेभलमा जाने, ट्रेनिङ लिने, त्यो पनि अब कतिले गर्न सक्ला नसक्ला होइन, एटलिस्ट युट्युबमा भिडियो मात्रै हेरेर पनि उसले केही कुरा सिक्न सक्यो, जान्न सक्यो भने केही होस् भनेर हामीले यो इनिसिएटिभ लिएर कुरा गर्न खोजेको। आजको संवादमा अलि बढी छाताको रूपमा, अलि बढी समग्रताको रूपमा धेरै फैलिएर हामी कुरा गऱ्यौँ। अब अर्को कुनै दिनको फेरि अर्को कुनै सेसन गरेर चाहिँ कुनै एउटा इस्युमा चाहिँ पिन पोइन्ट गरेर फोकस भएर यसलाई चाहिँ कसरी सल्भ गर्ने भनेर कुनै दिन सम्भव भयो भने फेरि गरौँला। आज समग्रमा कुरा गऱ्यौँ।
हो।
आजको कुराले पनि धेरैलाई फाइदा हुनेछ। Thank you very much Swamiji, it was really an honour तपाईँलाई यहाँ पाउनु, यहाँ आउनु यो साँच्चै अहोभाग्य हो। धेरै पछि 2016तिर हाम्रो भेट भएको थियो, लगभग 5-9 वर्ष जस्तो भयो।
हजुर,
Thank you very much for coming.
धन्यवाद धन्यवाद धन्यवाद।
अन्तमा चाहिँ केही बताउन चाहनुहुन्छ?
अघि हामीले कुरा गऱ्यौँ नि मनोविज्ञान, बाल मनोविज्ञान, शैक्षिक मनोविज्ञान, अभिभावकहरूले, शिक्षकहरूले। यस मैले एकदम एउटा आफ्नो अनुभव म तपाईँलाई सेयर गर्न चाहेँ, एकदमै मिनिङफुल एक्सपिरियन्स छ। मैले मास्टर्स लेभलमा सोधेको प्रश्न हो, यसको उत्तर के आयो म तपाईँलाई सेयर गर्न चाहन्छु। With due respect to all my teachers, उहाँप्रति म जहिले पनि कृतज्ञ नै छु। हाम्रो new model of therapy, humanistic approach अथवा पोजिटिभ साइकोलोजीमा के धारणा छ भन्दाखेरि नम्बर 1 एपथीको कुरा छ, अर्थात्
सिम्प्याथी दिने भन्दा पनि इम्प्याथी, बुझेँ मैले।
सिम्पथी त होइन, एम्पथी, अर्थात् तपाईँको
बिचरा भन्ने होइन कि बरु चाहिँ I'm with you भन्ने।
ओह I am with you, तपाईँ पीडामा हुनुहुन्छ भने म तपाईँको पीडा कसरी महसुस गर्न सक्छु है।
हजुर हजुर।
त्यो एम्पथीको कुरालाई एकदमै प्रायोरिटाइज गरिएको छ अनि अनकन्डिसनल रिगार्डको कुरा गरिएको छ, होइन? अनि मैले प्रश्न उठाएको थिएँ, एकदमै राम्रो कन्सेप्ट अहिलेको कन्टेम्पोरेरी साइकोलोजी, ह्युमनिस्टिक साइकोलोजीमा आएको छ एम्पथी। एम्पथी चाहिँ कसरी जेनेरेट गर्ने त मैले प्रश्न सोधेको थिएँ अनि मैले जवाब पाएँ, क्लाइन्टसँग छँदाखेरि तपाईँको एम्पथी कहाँबाट ल्याउने भन्दाखेरि पहिले तपाईँले त नाटकै गर्नुपर्छ भनेर भन्नुभयो। मैले बुझेँ। उहाँले के के भन्नु भन्दाखेरि you need to make client feel that मैले फिल गरिराखेको छु, फिल गरेँ या नगरे पनि भित्र छुट्टै कुरा हो, तर you need to make this person feel. उहाँले केही टेक्निकहरू सिकाउनु भयो होइन, जस्तै म बुझ्न सक्छु, म तपाईँको पीडालाई बुझ्न सक्छु होइन, यस बडी ल्याङ्ग्वेजबाट। तर मनमा अथेन्टिक एम्पथी छँदै छैन भने त्यो थेराप्युटिक हुनै सक्दैन। अनि अब विथ ड्यु रेस्पेक्ट, चित्त नबुझे पनि मैले उहाँलाई thank you भने। त्यसैले अब यो चाइल्ड साइकोलोजी भयो, एजुकेसनल साइकोलोजी भयो, यी सबै नटसेलमा जुन छ नि, एपेथीको कुरा आउँछ नि त, कम्प्यासनको कुरा आउँछ।
अब एकदम नटसेलमा भनिदिइहाल्नु।
Without this nothing is possible भनेको कहाँ जोड्न चाहे भन्दाखेरि फेरि मैले आध्यात्ममै जोड्न चाहेँ। सो मैले
होइन, यो होल समस्याको सल्भ त आध्यात्मले नै दिन्छ जस्तो लाग्छ मलाई।
आध्यात्ममै दिन्छ, तर तपाईँको आध्यात्म भन्ने शब्द सबैले रुचाउँदैन।
हो,
त्यसैले यो साइकोलोजीको बोतलमा हामीले आध्यात्मको औषधि राखेर पिलाउनु पर्ने हुन्छ।
अध्यात्मको औषधि राखेर।
त्यसैले अब तपाईँले याद राख्नुहोस् कि तपाईँले ट्रेनिङहरू लिनुहोस्, सेसन्सहरू लिनुहोस्, स्कुलमा एडमिनिस्ट्रेटरहरूले टिचर्सहरूको लागि मनोविज्ञानको ट्रेनिङहरू दिलायो, तर तपाईँको माइन्डफुलनेस प्र्याक्टिस गर्नु भएको छैन भने तपाईँ थेराप्युटिक कम्युनिकेसन गर्न सक्नुहुन्न, तपाईँ कहिले पनि थेराप्युटिक इन्भाइरोमेन्ट दिन सक्नुहुन्न। त्यसैले अन्तमा के भन्न चाहन्छु भन्दाखेरि there are many psychologists and professionals, उहाँलाई आफ्नो प्रोफेसन स्ट्यान्डर्ड प्र्याक्टिस एकदमै राम्ररी थाहा छ, but then because of lack of spirituality उहाँ आफै लो एनर्जीमा रहनुहुन्छ, उहाँलाई नाटक गर्न पर्ने हुन्छ। So with the study of psychology अलिकति माइन्डफुलनेस, स्पिरिचुअलिटी पनि इन्टिग्रेट गर्नुभयो भने साइकोलोजी होलिस्टिक हुन्छ। अनि अहिलेको साइकोलोजी त्यतैतिर नै गइरहेको छ, होइन?
ठिक।
सो इभेन्चुअली यो साइकोलोजीको खोला स्पिरिचुअल सागरमै मिसिन्छ eventually. In the next 100 years psychology will be more spiritual and less pathological. यति भन्न चाहेँ।
Thank you very much Swamiji, एकदम आनन्द आयो हजुरसँग भेटघाट गरेर, सत्सङ्ग गरेर। दुईवटा सेसन बडा इन्लाइटनिङ थियो। Thank you very much for coming र आशा गर्छु फेरि पनि कुनै दिन कुनै एउटा विशेष विषयमा बसेर संवाद गरौँला। Thank you very much.
Thank you, thank you, thank you. अनि अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि मैले सबै भनेका कुराहरू सत्य हो भनेर मैले भनेको होइन। तपाईँ मेरो कुराहरूमा डिसएग्रिमेन्ट एक्सप्रेस गरिराख्नु भएको छ भने I accept that. अनि यदि तपाईँलाई हाम्रो वार्तालापबाट केही एसेन्स महसुस भएको छ भने एकचोटि एक्सपेरिमेन्ट गर्नुहोस्, प्रयोग गर्नुहोस्। अनि सुनिदिनु भएकोमा, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
साधु साधु।
साधु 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 साधु।
हवस् दर्शकवृन्द, यो कार्यक्रमबाट बिदा हुन्छौँ र क्यामेरामा साथ दिने मेरो धर्मपत्नी बबीलाई पनि धन्यवाद दिँदै जय जय श्री राधे श्याम।
राधे राधे राधे।
The Secrets of Life with Subas Agam.